नगरपालिकाको बजार अनुगमन समितिको एउटा बैठकबाट हामीले यो एउटा चाडपर्व लक्षित पनि भयो। यो बेलामा हुने कालोबजारी अथवा तपाईँको चाहिँ विभिन्न डेट एक्सपायर भएको सामानहरूको पनि के अरे एउटा पैठारी गर्ने कुरादेखि विभिन्न कुराहरूलाई ध्यानमा गर्दै हामीले बजार अनुगमन गर्ने कुरा निर्णय गरेका थियौँ। त्यसलाई चाहिँ के भने कार्यान्वयन गर्ने सवालमा आजबाट हामी के भने धादिङ बेसी बजार र वरिपरिका के अरे वडाहरू 3 नम्बर, 4 नम्बर, 8 नम्बर लगायतका के बजारहरूमा हामी तपाईँ अनुगमनको कार्यको सुरुवात गरेका छौँ। यसले एउटा अखाद्य वस्तुहरू को तपाईँको चाहिँ अनुगमन गर्ने कुरा हो। नियमित रूपमा उनीहरूको फर्महरू व्यवसायलाई नवीकरणदेखि चाहिँ तपाईँको चाहिँ दर्ता नवीकरणको निमित्त पहल गर्ने भयो। जुन उद्देश्यमा व्यवसाय दर्ता भएको छ, नवीकरण भएको छ, त्यो उद्देश्यलाई त्यही उद्देश्य अनुरूप तपाईँको चाहिँ के भने व्यवसाय दर्ता गर्न, व्यवसाय नवीकरण गर्नको लागि हामीले उहाँहरूलाई जोड गर्ने भयो। त्यो ढङ्गले उद्देश्यअनुसार एउटा उद्देश्यले पसल दर्ता हुन्छ, व्यवसाय दर्ता हुन्छ, कारोबार अर्को उद्देश्यले भइरहेको छ। त्यो भएको हिसाबले त्यस्तो नहोस् भन्ने पाटोबाट पनि एउटा के भनेदेखि चाहिँ व्यवसायलाई सचेत गराउने र ती व्यवसायहरूलाई चाहिँ तपाईँको चाहिँ अब कतिपय अझै पनि व्यावसायिक फर्महरूमा दर्ता नभएका अथवा नवीकरणहरू गर्न छुटेकालाई त्यो नवीकरण गर्ने र दर्ताको निमित्त सचेत गराउने यी नै उद्देश्य छन् भने मुख्यतः हामीले अहिले नीलकण्ठ नगरपालिकाभरिको सबै वडाहरूमा र टोलहरूबाट के भनेदेखि चाहिँ अलि बढी सस्ता प्रकृतिको, विशेष गरी प्लास्टिकका बोतलका मा के भनेदेखिका रक्सीहरू चाहिँ त्यो मदिरा गाउँ गाउँमा गए, टोल टोलमा गए, जस्तो पसलले पनि तपाईँको चाहिँ त्यो रक्सीहरू बेच्ने भयो, सस्तो प्रकृतिका रक्सीहरू। त्यसले चाहिँ के भने मान्छेहरूले के भनेदेखि को स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पुर्यायो। धेरै मान्छे त्यो कारणले चाहिँ के भनेदेखि के अरे तपाईँको चाहिँ विभिन्न रोगहरू लाएर मरे पनि भन्ने कुरा चाहिँ टोलहरूबाट आम जनगुनासोहरू आइरहेका छन्। त्यसलाई न्यूनीकरण गर्नलाई पनि हामी के भनेदेखि चाहिँ गाउँ गाउँमा, वडा वडामा र विभिन्न बजारका के भनेदेखि चाहिँ होटलदेखि व्यवसायीहरूले पनि मदिरा जन्य चाहिँ तपाईँको दर्ता गरेपछि मात्रै त्यो मदिरा जुन उद्देश्यमा दर्ता हुने त्यो उद्देश्यको मात्रै व्यवसाय गर्ने, जब सबैले तपाईँको चाहिँ मदिरा जन्य तपाईँको व्यापार व्यवसायलाई निषेध गर्ने र विशेष गरी प्लास्टिकका बोतलहरूमा आउने सस्ता प्रकृतिका रक्सीहरूलाई पनि हामीले निषेध गर्ने, बजारमा विशेष त्यसलाई चाहिँ नियमन गर्ने, त्यसको निरुत्साहित गर्ने र उपभोक्तादेखि आम तपाईँको चाहिँ के भनेदेखि चाहिँ नगरवासीलाई सचेत गराउने, व्यवसायहरूलाई देखि व्यवसायी डिलरहरूलाई पत्रचार गर्ने, कम्पनीहरूलाई पत्रचार गरेर त्यो खाले तपाईँको चाहिँ मदिराहरू जुन सस्ता प्रकृतिको प्लास्टिकको बोतलका मदिराहरूको बिक्री वितरणमा चाहिँ नियमन र निरुत्साहित गर्ने उद्देश्य पनि हाम्रो छ, जसले के प्रत्यक्ष रूपमा चाहिँ जनताको स्वास्थ्यमा असर पुर्यायो भन्ने गुनासो र पुर्याइरहेको पनि हामीले देखिरहेका छौँ। त्यसलाई नै के भनेदेखि ख्याल गर्दै पनि हामीले के भनेदेखि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय मार्फत के भनेदेखि हामीले तपाईँको चाहिँ र अनि हाम्रो वडा कार्यालयहरूमा पनि वडा अध्यक्ष लगायतको चाहिँ वडा स्तरको अनुगमन गर्नका लागि चाहिँ त्यो पत्राचार पनि गरिसकेका छौँ। अब नगरपालिकाका सबै वडाहरूमा ती खाले तपाईँको चाहिँ मदिराका सबै के अरे खाले के अरे तपाईँको चाहिँ जुन उद्देश्यमा दर्ता भएको त्यो उद्देश्य अनुसार मात्रै व्यापार गराउने, मदिरा व्यापारलाई नियमन र निरुत्साहित गर्ने र खास गरी तपाईँको चाहिँ के अरे प्लास्टिकका बोतललाई चाहिँ पूर्णतः बिस्तारै के भनेदेखि बन्द गर्ने तयारीमा नगरपालिका लागिरहेका छौँ। त्यसलाई पनि यो बजार अनुगमनले तपाईँको चाहिँ के भनेदेखि अहिलेको उद्देश्यभित्र हामीले राखेर अगाडि बढेका छौँ। नगरपालिकाले जिल्ला प्रशासन कार्यालय, घरेलु विकास कार्यालय, घरेलु अहिले जुन घरेलु तथा उद्योग विकास कार्यालय भएको छ, उद्योग वाणिज्य कार्यालय, त्यसरी जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर जिल्लाका विभिन्न औद्योगिक व्यावसायिक सङ्घ संस्था र त्यसको नेतृत्वसँग समन्वय गरेर त्यसरी तपाईँको चाहिँ पत्रकारदेखि चाहिँ उपभोक्ता हित संरक्षण मञ्च, उपभोक्ता के अरे चाहिँ हकहितका निम्ति सङ्गठित भएका संस्थासँग समन्वय गरेर हामीले नियमित रूपमा गरिरहेका छौँ। र के भनेदेखि हामीले नगर्दा कहिलेकाहीँ नगरपालिकाले तपाईँको चाहिँ के भनेदेखि चाहिँ के अरे नगरेको बेलामा पनि फेरि जिल्ला प्रशासन कार्यालयले स्वाभाविक उहाँहरूको पनि सेड्युलमा परिरहेको छ। त्यसले गर्दा चाहिँ हामीले के भनेदेखि यो चाडपर्व लक्षित मात्रै होइन, स्वाभाविक रूपमा चाडपर्वमा पनि अलि बढी के अरे तपाईँको चाहिँ के भनेदेखि चाहिँ उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर हामी के यो बेलामा पनि गर्न त पऱ्यो भन्ने पाटोमा हामीले अलि बढी यो बेलामा पनि जोड गर्छौँ र पनि यस्ता अनुगमन चाहिँ नियमित रूपमा हामीले गर्छौँ र गरिरहेका छौँ। र सम्पूर्ण नीलकण्ठ नगरवासी र उपभोक्तादेखि व्यवसायी साथीहरूलाई पनि आफ्नो व्यवसाय जुन उद्देश्यले दर्ता गर्नुभएको छ, जुन व्यवसाय गरिरहनु भएको छ, व्यवसाय अनुसार र उद्देश्य अनुसार तपाईँले कारोबार गर्ने, व्यवसायलाई अगाडि बढाउने र उपभोक्ताहरूले पनि तपाईँले खाने प्रयोग गर्ने उपभोगका सामानहरूको डेट के छ, के अरे तपाईँ चाहिँ डेट एक्सपायर भइसकेको छ कि छैन, त्यसको मूल्य बजारमा कति छ, होलसेल कति छ, र के भन्छ तपाईँले कति मूल्यमा कति तपाईँ ठगिनु भएको छ कि छैन देखि चाहिँ यी यावत प्रक्रियामा चाहिँ उपभोक्ताहरू पनि चनाखो भएर किन आफ्नो तपाईँको चाहिँ हितलाई ध्यानमा राखेर चाहिँ गरेर निमित्त म अनुरोध गर्दछु।